यहाँहरू आफ्नो स्थानमा खडा हुन सक्नुहुनेछ। अनि यो समय आराधना गर्ने समय। This is the time for worship. This is the time to praise the Lord for His gratefulness. Amen. For His faithfulness. यो समय चाहिँ प्रभुको महान कार्यको लागि, उहाँको विश्वसनीयताको लागि उहाँलाई आराधना दिने समय, उहाँलाई प्रशंसा दिने समय। आमेन। सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? प्रभुलाई धन्यवाद होस्। प्रभुको अनुग्रह अनि उहाँको कृपा हाम्रो जीवनमा रहेको कारणले गर्दा आज फेरि, आजको आइतबार फेरि हामीले देख्ने, एउटाले अर्कोलाई देख्ने मौका पाएको छौँ। आमेन। आउनुहोस् न, प्रभुलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिउँ। सुन्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? म नेपाली बोल्दैछु है, नेपाली बोल्दैछौँ। आज कतिचोटि हामी स्वस्थ भएको कारणले गर्दा, आफै जिममा गएर स्वस्थ भएको कारणले जिममा गएर व्यायाम गर्छौँ होइन, एक्सर्साइज गर्छौँ, अनि मेरो कारणले म स्वस्थ छु भनेर हामी घमण्ड गर्छौँ। तर त्यो होइन। हामीले कतिचोटि देखिरहेको हुन्छौँ सोसल मिडियातिर बडी बिल्डरहरू, जिम गर्ने व्यक्तिहरू पनि जिम गर्दा गर्दै मरिरहेको छ, किनभने उसको दिन त्यतिखेर नै आएको कारणले गर्दा। अनि त्यस कारणले गर्दा आज हामी धन्यवादी छौँ। प्रभुले आज फेरि हामीलाई नयाँ जीवन दिनुभएको छ। आमेन। एक दिनको आयु फेरि थपिदिनु भएको छ। प्रभुलाई धन्यवाद होस्। अनि त्यसै कारणले गर्दा यो समय प्रभुलाई आराधना दिउँ, उहाँलाई प्रशंसा गरौँ, उहाँको नाउँलाई उचालौँ। तयारी हुनुहुन्छ तपाईँहरू? तयारी हुनुहुन्छ? यो परमेश्वरको वचनले भन्छ, मृत्युको अन्धकारमा घाँटी भएर जानु त परे पनि म कुनै खतरादेखि डराउँदिनँ, किनकि परमप्रभु तपाईँ अनि हाम्रो साथमा हुनुहुन्छ। आमेन। आज दाउदले भने चाहिँ आज हामी मृत्युको अन्धकारमा घाँटी भएर हिँड्नु परे तापनि हामी डराउन आवश्यक छैन, किनभने परमेश्वर हामी साथसाथै हामीसँग हिँड्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दा आउनुहोस्, हामी परमेश्वरलाई आराधना दिउँ, प्रशंसा दिउँ, उहाँलाई उचालौँ हाम्रो हृदयभित्रबाट। आज हामी यस्तो प्रकारले आराधना गरौँ कि प्रभु, अरूलाई देखाउनलाई होइन, तर म आफैले तपाईँको आराधना हामी गर्न चाहन्छौँ। म तपाईँको आराधना गर्न, साँचो रीतिले तपाईँको आराधना गर्न चाहन्छु भनेर हामी यो समयमा हामी कमिट गरौँ अनि प्रभुलाई आराधना दिउँ है त। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? हालेलुया, हालेलुया। अनि भजनले पनि भन्छ, स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउन झरीले पहाड पर्वत हिमाल चुचुरा। आमेन। यो जाडोको समयमा हामी यो गीतहरू गाउँदै त्यो हिमाल, यो चुचुरोलाई हामी प्रभुको भजनद्वारा हामी भिजाउनेछौँ। हालेलुया। आउनुहोस्, हामी यो भजन सबैजना मिलेर ताली बजाउँदै प्रभुलाई यो भजनद्वारा आराधना गर्नेछौँ, प्रशंसा दिनेछौँ, उहाँलाई उचाल्नेछौँ। ताली बजाउनुहोस् सबैले। स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनु झरीले पहाड पर्वत हिमाल चुचुरी। स्वर्गीय पिता, स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनु झरीले पहाड पर्वत हिमाल चुचुरी। पहाड पर्वत उकाली ओह्राली दिनु झरी, भन्ज्याङ र देउराली राख्नु भएको त्यो अन्तिम झरी। सबैले पहाड पर्वत,
पहाड पर्वत उकाली ओह्राली
दिनु झरी,
भन्ज्याङ र देउराली राख्नु भएको त्यो अन्तिम झरी।
अब सबैले भन्नेछौँ है त, आहै आहै झरिया, आहै हालेलुया। सबैले आहै
झरिया,
आहै
हालेलुया,
राख्नु
भएको त्यो अन्तिम झरी,
राख्नु
भएको त्यो अन्तिम झरी।
फेरि स्वर्गीय पिता,
स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भिजाउने झरीले पहाड पर्वत हिमाल झुरझुरी।
पहाड पर्वत,
पहाड पर्वत उकाली ओह्राली हिँड्नु झरी, भन्ज्याङ र देउराली राख्नु भएको त्यो अन्तिम झरी।
आहै झरिया,
आहै हालेलुया,
फेरि आहै झरिया,
आहै झरिया, आहै हालेलुया,
राख्नु भएको
राख्नु भएको त्यो अन्तिम झरी,
राख्नु
भएको त्यो अन्तिम झरी।
कलवरीमा क्रुसको छाया छ, कलवरीमा क्रुसको छाया छ। सबैले गाउनेछौँ। कलवरीमा क्रुसको छाया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तो मलाई क्रुसको माया छ। सबैले, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई क्रुसको छाया छ। धानको बाला आलीमा लरबर, आलीमा लरबर, येशूको माया धनी गरिब सबैलाई बराबर,
कलवरीमा क्रुसको छाया छ।
फेरि धानको बाला,
धानको बाला आलीमा लरबर, आलीमा लरबर,
येशूको माया धनी गरिब सबैलाई बराबर, कलवरीमा क्रुसको जस्तो तिमीलाई,
छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै
मलाई क्रुसको माया छ। फेरि
जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई क्रुसको माया छ।
फेरि आखै सबैले एउटै आवाजमा। तोड्न सक्छौ शैतानको बारलाई, शैतानको बारलाई तोडेपछि देख्छौ तिमीले कलवरी डाँडालाई, कलवरीमा क्रुसको फेरि तोड्न सक्छौ,
छाया छ। तोड्न सक्छौ शैतानको बारालाई, शैतानको बारालाई
तोडेपछि देख्छौ तिमीले कलवरी डाँडालाई,
कलवरीमा क्रुसको छाया छ।
सबैले एउटै आवाज।
जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई क्रुसको माया छ।
सबैले,
जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई क्रुसको माया छ।
स्वर्गीय पिता,
स्वर्गीय पिता पवित्र आत्माले
सुख पहाड
भिजाउने झरीले पहाड पर्वत हिमाल झुरझुरी।
पहाड पर्वत, पहाड पर्वत
उकाली ओह्राली
दिनु सबैले।
राख्नु भएको त्यो अन्तिम झरी।
हालेलुया। आज हामीले समला भाकामा परमेश्वरलाई महिमा दिएको छ। आमेन। उहाँको नाउँलाई उचालेको छ, प्रशंसा दिएको छ। आउनुहोस्, यो समयमा हाम्रो आँखाहरू, आफ्ना आँखाहरू बन्द गर्दै प्रभुलाई आराधना गर्नेछौँ। हामी घोषणा गर्नेछौँ, त्यो कलवरीको क्रुसको छायामा आइकन प्रभु हामी तपाईँलाई आराधना गर्न सकौँ। जस्तो हामीले यो अहिलेको समयमा महसुस गरिरहेको छौँ, त्यस्तो अवस्थामा पनि त्यो ठाउँमा आइकन प्रभु हामी तपाईँलाई आराधना दिन सकौँ। आउनु सबैजनाले हाम्रो आँखाहरू बन्द गर्दै आवाजहरू खोल्नुहोस्, मुखहरू खोल्दै प्रभुलाई हामी आराधना दिनेछौँ। प्रभु हामी तपाईँलाई यस गरी उचाल्छौँ। तपाईँ कति माया दिने परमेश्वर हुनुहुन्छ। त्यो क्रुसको फेदमा आइकन प्रभु हामी तपाईँलाई आराधना गर्न चाहन्छौँ। यस लर्ड, आज हाम्रो जीवनमा भइरहेको त्यो सुख, हामी मरुभूमि झैँ भएर हिँडिरहेको छौँ भने परमेश्वर तपाईँको पवित्र आत्माले हाम्रो यो हृदयलाई भिजाउनुहोस्। हामी तपाईँको आत्मामा हामी भिज्न चाहन्छौँ, तपाईँको आत्मामा हामी रुझ्न चाहन्छौँ। स्वर्गीय पिता, तपाईँको त्यो पवित्र आत्माले हाम्रो सुख भूमिमा तपाईँको आशिषको वर्षा हामीलाई दिनुहोस्। यस लर्ड, तपाईँ अति महान हुनुहुन्छ, तपाईँ अति प्रेमिलो परमेश्वर हुनुहुन्छ। यो समयमा प्रभु हामी तपाईँलाई उचाल्छौँ। तपाईँको उपस्थितिमा हामीलाई आउन दिनुहोस्, तपाईँको उपस्थितिमा रमाउन दिनुहोस् परमेश्वर। तपाईँको उपस्थितिभित्र हामी आउन चाहन्छौँ। हामीले एउटाले अर्कालाई हेर्दै होइन, तर प्रभु तपाईँको त्यो भित्री हृदयलाई हेरेर प्रभु हामी तपाईँको उपस्थितिमा आउन चाहन्छौँ। आज कतिचोटि मानिसले कस्तो प्रकारले आराधना गरिरहेको छ भनेर हेर्दै हामी गरिरहेका हुन्छौँ, तर परमेश्वर आजको दिन यो समय परमेश्वर हामी भित्री हृदयबाट अन्तस्करणबाट प्रभु तपाईँलाई हामी आराधना, साँचो आराधना दिन चाहन्छौँ। परमेश्वर आत्मा अनि सत्यतामा हामी तपाईँलाई आराधना दिन चाहन्छौँ। प्रभु तपाईँ आत्मा हुनुहुन्छ, हामी तपाईँलाई खोज्न चाहन्छौँ यो समयमा। तपाईँ हाम्रो रक्षक हुनुहुन्छ, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। हामी बरालिएर हिँड्दै गरेको अवस्थामा प्रभु सम्हालेर ल्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। शान्त पानीको छेउमा डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। हरियो चौरमा लाने परमेश्वर तपाईँ हुनुहुन्छ। यस प्रभु हामी तपाईँलाई आराधना गर्छौँ। Yes Jesus. Yes Lord. आउन सबैजनाले हामी प्रभुलाई आराधना दिनेछौँ। यस परम प्रभु मेरो परम प्रभु मेरो गोठालो। सबैले गाउनेछौँ। मलाई केहीको, मलाई केहीको
खाँचो छैन।
सबैले परम प्रभु,
परम प्रभु मेरो।
यो पालि घोषणा गर्नुहोस्, यो समयमा घोषणा गर्नुहोस्, भन्नेछौँ तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। यो समयमा हामी कुनै कुराको अभाव गर्दैनौँ, सिर्फ तपाईँको। मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। येशू तपाईँले, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी चाहिँ डोर्याउनुहुन्छ। सुख चैनको पानी चाहिँ डोर्याउनुहुन्छ। परमप्रभु, परमप्रभु मेरो
गोठालो,
तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। प्रभु, हामी कुनै कुराको अभावको महसुस गर्दैनौँ।
गोठालो, मलाई केहीको,
मलाई केहीको
मलाई केहीको
खाँचो छैन। मलाई केहीको, मलाई केहीको
मलाई केहीको
खाँचो छैन। प्रभु, तपाईँको उपस्थितिको हामी खाँचो गर्दछौँ। तपाईँ अति महान हुनुहुन्छ। उहाँले मेरो शिरलाई आउनुहोस्, हामी हृदयभित्रबाट गाउनेछौँ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ।
मेरो कचौरा भरेर पोखिँदछ।
परम प्रभु मेरो
गोठालो,
Yes, प्रभु।
परम प्रभु मेरो गोठालो,
Lord, you are our shepherd.
मलाई केहीको,
मलाई केहीको,
मलाई केहीको खाँचो छैन।
मलाई केहीको, मलाई मलाई केहीको,
केहीको, मलाई केहीको खाँचो छैन।
Yes, Lord. तपाईँ अति महान हुनुहुन्छ। हामी कुनै कुराको अभाव गर्दैनौँ यो समयमा, किनभने परमेश्वर तपाईँ, हामी तपाईँको उपस्थितिभित्र छौँ। तपाईँको उपस्थितिको हामी यसरी अभाव गर्छौँ। तपाईँको उपस्थिति अझै दिनुहोस्। तपाईँको उपस्थितिको हामी आभास गर्न चाहन्छौँ। यो समयमा परमेश्वर, हामी कुनै कुराको खाँचो हामी गर्दैनौँ प्रभु, किनभने तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। जब हामी तपाईँको उपस्थितिभित्र आउँछौँ, आज तपाईँले हाम्रो सबै शरीरलाई तपाईँको त्यो अभिषेकको तेलले अभिषेक गर्नुहुन्छ। शान्त पानीको छेउमा हामीलाई डोर्याउनुहुन्छ। जब हामी तपाईँको उपस्थितिभित्र हुन्छौँ, हामीमा भएको सबै थोकहरूलाई प्रभु तपाईँले हटाइदिनुहुन्छ अनि शान्त त्यो पास्चरभित्र हामीलाई लानुहुन्छ। तपाईँ कति महान हुनुहुन्छ। जब हामी तपाईँको उपस्थितिभित्र हामी आउँछौँ अनि दण्डवत गर्छौँ, तपाईँलाई आराधना गर्छौँ, त्यो हामीमा भएको त्यो कचौराहरू भरिएर पोकिन्छ। Thank you Lord Jesus. ओ येशू, तपाईँको नजिक आउन हामीलाई दिनुहोस्। तपाईँको नजिकभित्र आइकन प्रभु हाम्रो अधर्म पापहरूलाई पन्साइकन तपाईँको उपस्थितिमा हामी रहन सकौँ। तपाईँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ जसले हाम्रो दुःखलाई, जसले हाम्रो पीडालाई बुझ्नुहुन्छ, जसले हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्छ, जसले हाम्रो रोगहरूलाई लिनुहुन्छ, अशान्ति फिक्रीहरू लिनुहुन्छ। प्रभु तपाईँ केवल तपाईँ मात्रै हुनुहुन्छ। हामी मानिसले त्यो कुराहरू हामी लिन सक्दैनौँ, ग्रहण गर्न सक्दैनौँ, केवल तपाईँले मात्रै गर्न सक्नुहुन्छ। त्यसर्थ प्रभु हामी तपाईँलाई आराधना गर्छौँ, तपाईँलाई प्रशंसा गर्छौँ, तपाईँलाई हामी बिन्ती बिसाउँछौँ। तपाईँ हाम्रो चौतारी हुनुहुन्छ प्रभु। हामी दुःखमा परेको बेला, अशान्ति फिक्रीमा भएको बेला हामी त्यो कुरा प्रभु तपाईँ कहाँ लिएर आउँछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। यो सुन्दर समय आराधनामा प्रभु तपाईँले हामीलाई डोर्याउनमा सहायता गर्नुभयो। हाम्रो आराधनामा प्रभु तपाईँ उचालिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबैलाई एउटै मनको भइकन प्रभु तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनु भयो। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा दिनुभयो, धन्यवाद छ प्रभु। अझै हामीलाई दिनहुँ प्रभु तपाईँले हामीलाई रिन्यू गर्नुहोस्, नवीकरण गर्नुहोस्, ताकि अझै प्रभु तपाईँको उपस्थितिको गहिराइमा हामी जान सकौँ, तपाईँको उपस्थितिभित्र हामी डुब्न सकौँ, तपाईँको त्यो प्रेमलाई हामी बुझ्न सकौँ, त्यो बलिदानलाई हामी सम्झिन सकौँ, त्यो क्रुसको फेदीमा गइकन तपाईँलाई आराधना दिन सकौँ। प्रभु धन्यवाद छ। सारा आदर महिमा इज्जत प्रशंसा तपाईँलाई चढाउँदै यो आराधनाको समय तपाईँको हातमा दिइहाल्दै माग्छु ख्रिस्ट येशू प्रभुको अति उच्च अनि मिठो नाउँमा, आमेन।